येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई पडकास्टमा फेरि हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र आत्मामा र उहाँको पवित्र वचनमा को वरपरिमा काम गरिरहनु भएको छ। आज म तपाईँहरूलाई फेरि उत्पत्तिको पुस्तकबाट वचन बाँड्नेछु। यदि तपाईँको बाइबल छ भने उत्पत्तिको पुस्तक अनि 29 अध्याय पल्टाउनुहोस्। आज हामी 1 पददेखि 30 पदसम्म हामी हेर्दैछौँ, तर सुरुमा हामी मात्र 1 पददेखि 6 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तब याकुब आफ्नो बाटो लागे र पूर्वलीहरूको देशमा पुगे। अनि उनले हेरे अनि हेर, मैदानको एउटा इनार रहेछ। अनि हेर, त्यहाँ त्यसको छेउमा 3 बगाल भेडाहरू सुतिरहेका थिए, किनकि त्यस इनारबाट तिनीहरूले बगालहरूलाई पानी खुवाउँथे। अनि त्यस इनारको मुखमा एउटा ठुलो ढुङ्गा थियो। अनि त्यही सबै बगालहरू भेला हुन्थे अनि तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा गुराउँथे र भेडाहरूलाई पानी खुवाउँथे। अनि त्यो ढुङ्गा फेरि यस इनारको मुखमाथि त्यसको ठाउँमा राखिदिन्थे। अनि याकुबले तिनीहरूलाई भने, मेरो भाइहरू हो, तपाईँहरू कहाँका हुनुहुन्छ? अनि तिनीहरूले भने, हामीहरू हरानका हौँ। अनि उनले तिनीहरूलाई भने, के तपाईँहरू नाहोरको छोरा लाबानलाई चिन्नुहुन्छ? अनि तिनीहरूले भने, हामी उनलाई चिन्छौँ। तब उनले तिनीहरूलाई भने, के उहाँ सन्चै हुनुहुन्छ? अनि तिनीहरूले भने, उनी सन्चै छन्। अनि हेर्नुहोस्, उनकी छोरी राहेल आफ्ना भेडाहरूसँग आइरहेकी छिन्। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। कृपया आज हामीलाई तपाईँको वचनले छुनुहोस् अनि हाम्रो हृदयमा काम गर्नुहोस्। अनि हामी याकुबको जीवनबाट हाम्रो आफ्नै जीवनको लागि हामी केही कुरा सिक्ने मौका हामीलाई दिनुहोस्, हामीलाई सिकाउनुहोस्, जुन कुरा हाम्रो दैनिक जीवनमा हामी प्रयास गर्न सक्छौँ र यसैद्वारा तपाईँलाई महिमा दिन सक्छौँ। यो समयको लागि धन्यवादी छौँ। तपाईँको हातमा म सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। इसहाकको परिवार विभाजित छ। छल र स्वार्थी व्यवहारको उदाहरणले सम्पूर्ण परिवारलाई असर गर्यो। प्रत्येकले आफ्नो महत्त्वपूर्ण कुराहरू र अभिलाषामा काम गरेको थिए। परिणाम विनाशकारी भयो। छोराहरू जन्मसिद्ध अधिकारको लागि एकअर्कासँग शत्रुता छन्, झगडामा भएका छन्। यो यसरी हुनु पर्दैन थियो। पक्षपात र स्वार्थले यो परिवारलाई विभाजित गर्यो। याकुब आफ्नो भाइको हत्या र धम्कीबाट बच्न कनानबाट भागे। परमेश्वर याकुबको नजिक आउनुभयो र दया र अनुग्रहका साथ रातमा सपना मार्फत आफूलाई प्रकट गर्नुभयो। परमेश्वरले याकुबलाई आशीर्वाद दिनुभयो, किनभने याकुब एक असल मानिस थिए। परमेश्वरले याकुबलाई आशीर्वाद दिनुभयो किनभने याकुब एक असल मानिस थिए भएको कारणले होइन, तर परमेश्वरले अब्राहम र इसहाकलाई प्रतिज्ञा गर्नुभएको थियो र किनभने परमेश्वर अनुग्रही र दयालु हुनुहुन्छ। याकुबले प्रतिज्ञा गर्छन् कि यदि परमेश्वरले उनलाई आशीर्वाद दिनुभयो भने र उहाँको साथमा हिँड्नुभयो भने परमेश्वर उनको परमेश्वर हुनुहुनेछ। उनले आफ्नो सबै सम्पत्तिको दशांश परमेश्वरलाई दिने बाचा पनि गरे। अब हामी हेर्दैछौँ परमेश्वरको काम याकुबको जीवनमा। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। सुन कर्ने मान्छे, अर्कै शब्द सुन कर्ने मान्छेको लागि के छ? शोधक। सो आज हामीले शोधकको धैर्यवान काम हामी हेर्दैछौँ, अथवा सुन कर्ने मान्छेको धैर्यवान काम हामी हेर्दैछौँ। यो त शोधक अथवा त्यो सुन खर्ने मान्छेले के गर्दछ, त्यो सुन चाहिँ अझै शुद्ध पार्नको लागि त्यसलाई तताइन्छ अनि त्यसको फोहोरी चिजहरू माटीमा बस्छ अनि त्यसलाई निकालेर त्यो सुन अझै शुद्ध पारेर त्यो अझै 24 क्यारेट गोल्डमा बदली गर्न प्रयास गर्दछ, होइन? तताएर विभिन्न तातो आगोद्वारा। अब परमेश्वरले मान्छेहरूलाई अलि गाह्रो परिस्थितिहरूद्वारा परिवर्तन गर्नुहुन्छ। जसरी यो त शोधकले अथवा सुन गर्ने मान्छेले सुनलाई अझै शुद्ध पार्दछ, बनाउँदछ। परमेश्वरले हामीलाई गाह्रो परिस्थितिद्वारा, कहिलेकाहीँ जोखिम अवस्थामा, कहिलेकाहीँ परीक्षाहरूद्वारा पनि हामीलाई अझै शुद्ध बनाउनुहुन्छ। पहिला हामी हेर्छौँ कसरी परमेश्वरले यो काम याकुबको जीवनमा गर्नुभएको। परमेश्वरको प्रतिज्ञामाथिको विश्वासले हामीलाई अरूको सेवा गर्न प्रोत्साहित गर्छ, उत्साहित दिन्दछ, होइन? अब यहाँ 1 पददेखि 14 पदमा हामी देख्न सक्छौँ यो काम। अनि हामी अझै पढ्छौँ जे कुरा हामीले 6 पदबाट हामीले अब हामी पढ्नेछौँ, पढेको, माफ गर्नुहोस्, हामी 6 पदसम्म पढेको छौँ। अब हामी 7 पददेखि हामी हेर्छौँ। अनि उनले भने, हेर्नुहोस्, दिन त अझै धेरै छ, न त यो गाईबस्तुलाई भेला गर्ने समय नै हो। भेडाहरूलाई पानी खुवाउनुहोस् अनि जानुहोस् र तिनलाई छोराउनुहोस्। अनि तिनीहरूले भने, जबसम्म सबै बगालहरू भेला हुँदैनन् तबसम्म हामी यसो गर्न सक्दैनौँ। जब तिनीहरूले यस इनारको मुखबाट त्यो ढुङ्गा हटाउँछन् तब हामी भेडाहरूलाई पानी खुवाउँछौँ। अनि उनले तिनीहरूसँग अझ कुरा गरिरहेकै बेलामा राहेल आफ्नो बुबाका भेडाहरूसित त्यहाँ आइपुगिन्, किनकि तिनी चाहिँ गोटली थिइन्। अनि यस्तो भयो, जब याकुबले आफ्नी आमाको दाजु लबानकी छोरी राहेललाई र आफ्नै आमाको दाजु लबानको भेडाहरू देखे, तब याकुब नजिक गएर यस इनारको मुखबाट त्यो ढुङ्गा घुराए र आफ्नै आमाको दाजु लाबानका बगाललाई पानी खुवाए। अनि याकुबले राहेललाई चुम्बन गरे र ठुलो स्वर निकालेर रोए। अनि याकुबले आफू चाहिँ राहेलका बुबाको बाजिन अर्थात् रेबेकाका छोरा हुन् भनी तिनलाई बताइदिए। अनि तिनी दगुरेर गइन्, आफ्नो बुबालाई बताइन्। अनि यस्तो भयो, जब लाबानले आफ्नो बहिनीको छोरा याकुबको खबर सुने, तब तिनी उनलाई भेट्न दगुरे र उनलाई अँगालो हालेर चुम्बन गरे अनि उनलाई आफ्नो घरमा ल्याए। अनि उनले लाबानलाई यी सबै कुराहरू बताए। अनि लाबानले उनलाई भने, साँच्चै तिमी मेरो हाड र मेरो मासु हो। तब उनी तिनीसँग 1 महिना बसे। अब याकुब यो स्थितिमा छ, परमेश्वरको आशिष पाउनु भएको अनि परमेश्वरको प्रतिज्ञा पाउनु भएको, अनि एकदमै जोस साथ अब हरानतिर गइसक्नुभयो। अनि त्यहाँ अब मान्छेहरूलाई भेट गरिदिनुहुन्छ, होइन? अनि उसको मनमा अब परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मलाई प्रतिज्ञा दिनुभएको छ, अब अलि जोसिलो भयो। वास्तवमा याकुबको चरित्रमा केही पनि अहिलेसम्म बदली भएको छैन। यो त नयाँ विश्वासी जस्तै हो, होइन? भर्खरै परमेश्वर उहाँले भेट्नु भएको, अब विश्वास गर्नु थाल्नुभयो अनि उत्साहित भएको साथ त्यहाँबाट जानुहुन्छ, होइन? अब साँच्चै जब हामी परमेश्वरलाई समर्पण गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अब के तपाईँलाई याद गर्नुहुन्छ अब्राहमको सेवकले कसरी इसाकको लागि श्रीमती भेटाउनु भयो? परमेश्वरले उहाँलाई एकदमै सत्य ठाउँमा, ठिक ठाउँसम्म अगुवाई गर्नुभएको थियो। अब याकुबको विश्वासको जीवन भर्खरै सुरु भएको छ, होइन? अनि परमेश्वरको प्रतिज्ञाले याकुबलाई परमेश्वरमाथि विश्वास दियो र उनलाई उत्साहपूर्वक अरूको सेवा गर्न पनि प्रोत्साहित उत्साहित गरियो, होइन? त्यो हामीले 7 पददेखि 14 पदमा हामी देख्यौँ। अब त्यो बेथेलमा भएको प्रतिज्ञा याकुब कसरी प्रतिक्रिया दिनुभयो? अब गएको हप्ता हामीले हेऱ्यौँ, परमेश्वरले याकुबलाई बेथेलमा भेट्नुभयो अनि प्रतिज्ञा दिनुभयो, होइन? अनि उहाँले त्यहाँ बाटोबाट लागे। अब हिब्रूको शब्दमा त्यो नेपाली भाषामा अनुवाद भएको बाटो लागेको शब्द हिब्रूको भाषामा भनेको नासा अथवा नाखा, होइन? अनि त्यो भनेको उठाउने, होइन? अनि त्यसपछि रागेलको अर्थ भनेको खुट्टा, होइन? अङ्ग्रेजीमा कसरी अनुवाद भएको लिफ्ट अप his feet, होइन? अथवा उहाँको खुट्टा उठाउने, होइन? अथवा उहाँको खुट्टा हलुक्का बनाउने, होइन? उफ्रिने जस्तै हो, छिट्टो डगुर्ने जस्तै हो, होइन? सो अब याकुब चाहिँ बेथेलमा परमेश्वरको प्रतिज्ञा पाएर एकदमै उत्साहित भएको मनसाथ यात्रामा सुरु भएको थियो, होइन? अनि त्यसपछि लाबन त्यहाँ पुग्नु भएको अनि लाबनको घरमा त्यहाँ न्यानो स्वागत भएको थियो, होइन? अर्कै कुरा हामी देख्न सक्छौँ, याकुबले राहेललाई देख्नु भएको अनि अझै इमोसनमा भावनाहरूमा बढी भएको होला, चुम्बन दिनुभएको, होइन त? अनि यो हामीलाई देखाउँछ अब याकुब चाहिँ एकदमै कन्फिडेन्ट भएको, होइन? जोसिलो निर्धक्क भएको, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, होइन? अनि त्यसमा आफै आफैमा केही खराबी नै छैन, तर त्यो हामी देख्छौँ, होइन? किनकि परमेश्वर उहाँलाई प्रतिज्ञा दिनुभएको छ। अनि अहिले त्यहाँ केटीलाई भेट्नु भएको, आशा गर्नुहुन्छ सायद उनीसँग विवाह गर्न सक्छु होला कि, होइन? अनि अब हामी अर्कै कुराहरू हामी देख्न थाल्छौँ 15 पददेखि 30 पदसम्म। पहिला हामी 15 पददेखि 19 पदसम्म हामी पढ्छौँ। अनि लाबनले याकुबलाई भने, तिमी मेरो भाइ भएको हुनाले तिमीले मेरो सेवा सिटीमा गर्नुपर्छ र तिम्रो ज्याला के हुन् हो सो मलाई भन। अनि लाबनको दुईजना छोरीहरू थिए, जेठीको नाम लेया र कान्छीको नाम राहेल थियो। अनि लेयाका आँखाहरू कमजोर थिए, तर राहेल चाहिँ जुन डालामा राम्री र हेर्नमा सुन्दरी थिइन्। अनि याकुबले राहेललाई प्रेम गर्थे र भने, तपाईँकी कान्छी छोरी राहेलका निम्ति म 7 वर्ष तपाईँको सेवा गर्नेछु। तब लाबनले भने, मैले त्यो अरू कुनै मानिसलाई दिनुभन्दा त त्यो तिमीलाई दिनु नै असल हो, हुन्छ मसँग बस। अब यहाँ हामी देख्न सक्छौँ परमेश्वरको जनहरू प्राय आफ्नो समाधान नगरेको पापहरू बिर्सेको छन्, होइन? उहाँको आशिषको पछि लाग्छन्, होइन? अब याकुबले तुरुन्तै उहाँको गरेको पापलाई बिर्सेको थियो अनि परमेश्वरको आशिषतिर लाग्नु भएको थियो, होइन? अनि कतिपटक हाम्रो सोच के छ, परमेश्वरको अनुग्रहको प्रतिज्ञा भनेको मेरो कामहरूको लागि कुनै नराम्रो परिणाम आउँदैन, तर वास्तविक रूपमा त्यो सत्य छैन, होइन? परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ, हामीलाई क्षमा गर्नुहुन्छ, तर त्यो भनेको हामी यस जीवनमा भएको गलत कामहरूको लागि यसको परिणामहरू भोग्नु पर्दैन त होइन नि। कहिलेकाहीँ हामीले भोग्नु पर्ने हो, कहिलेकाहीँ यसको परिणाम आउँछ, होइन त? हामी छनौटहरू बनाउनको लागि धेरै स्वतन्त्रता छ, तर हाम्रो छनौटहरूको परिणामहरूबाट हामी स्वतन्त्रतामा नै छैनौँ, होइन? अब अब्राहमको सेवक जब दुलही खोज्नु भएको थियो अनि कसरी याकुबले दुलही खोज्नु भएको धेरै फरक थियो। अब्राहमको नोकरले इसाककी दुलही खोज्ने तरिकामा फरक छ। उसले परमेश्वरसँग मद्दत मागेको थियो, होइन? तर याकुब यति विश्वस्त थिए कि उनी अगाडि बढे र परमेश्वरसँग बुद्धि माग्न रोकिएनन्, होइन? तुरुन्तै राहेललाई देख्नु भएको अनि परमेश्वरलाई नसोधिकन अगाडि बढ्यो, योजना बनायो, होइन त? अनि फलस्वरूप उसले धोका पाउँदा कस्तो महसुस हुन्छ भन्ने कुरा सिक्यो, होइन? अब त्यो कस्तो भयो हामी हेर्छौँ 20 पददेखि 30 पदसम्म हामी पढ्छौँ। अनि याकुबले राहेलका निम्ति 7 वर्ष सेवा गरे।
तिनीप्रति उनको प्रेम भएकोले ती वर्ष उनलाई थोरै दिन जस्तो लाग्थ्यो। अनि याकुबले लाबानलाई भने, मलाई मेरी पत्नी दिनुहोस्, किनकि मेरो दिनहरू पुरा भइसके र म तिनी कहाँ जान पाऊँ। तब लाबानले त्यस ठाउँको सबै मानिसहरूलाई भेला पारे र एउटा भोज लगाए। अनि साँझमा यस्तो भयो, तिनले आफ्नै छोरी लेयालाई लिए र यिनलाई अनि उनी यिनी कहाँ गए। अनि लाबानले आफ्नी छोरी लेयालाई तिनकी सहेली हुनका निम्ति आफ्नी दासी जिल्पा दिइहाले। अनि यस्तो भयो, बिहान हेरे यिनी त लेया पो रहेछिन्। अनि उनले लाबानलाई भने, तपाईँले मसित गर्नुभएको यो के हो? के मैले राहेलको निम्ति तपाईँको सेवा गरेका होइन र? तब किन तपाईँले मलाई छल गर्नुभयो? तब लाबानले भने, यसरी हाम्रो ठाउँमा जेठीलाई भन्दा पहिले कान्छीलाई दिने चलन छैन। पहिले लेयाको हप्ता पुरा गरिदेऊ र हामी तिमीलाई अर्की पनि दिनेछौँ। त्यस सेवाको निम्ति जो तिमीले मसँग बसेर फेरि अर्को 7 वर्ष गर्नेछौ। अनि याकुबले त्यसै गरे र यिनको हप्ता पुरा गरिदिए। तब तिनले आफ्नो छोरी राहेल पनि उनकी पत्नी हुनको निम्ति उनलाई दिए। अनि लाबानले आफ्नै छोरी राहेललाई तिनको सहेली हुनको निम्ति आफ्नै दासी बिल्हा दिइहाले। अनि उनी राहेल कहाँ पनि गए। अनि उनले लेयालाई भन्दा राहेललाई नै बढी प्रेम गर्थे र लाबानसँग बसेर उनले अझ अर्को 7 वर्ष सेवा गरे। अब त्यस्तो विवाह भयो, बिहानमा लो अर्कै मान्छे रहेछ होइन, र राहेल थिएन, लेया पो रहेछ। अनि याकुबले गनगन गर्छ होइन, याकुबको विरोधले केही फाइदा भएन। अब उनले एसावलाई कस्तो महसुस भएको थियो भनेर बुझ्ने थिए होइन। सम्झनुहोस्, याकुबले एसाव उहाँको आफ्नै दाजुलाई छल गरेको थिए होइन, छल गर्नुभएको थियो। अनि उनले अझै 7 वर्ष सेवा गर्नु पर्ने थिए र विभाजित परिवार, मायालु पत्नी र दुःखमा सामेल भएकी अप्रिय पत्नी पाउनु पर्ने थियो होइन। अब जुन मान्छेले छल गरेको, अब छलको महसुस कस्तो भएको अब सिक्दैछ होइन। अब हामी 25 पद चाहिँ उत्पत्तिको पुस्तक अनि 27 पदसँग हामी तुलना गर्न सक्छौँ। 25 पदले यो लेखेको छ, अनि यस्तो भयो बिहान हेर यिनी त लेया पो रहेछिन्। अनि उनले लाबानलाई भने, तपाईँले मसित गर्नुभएको यो के हो? के मैले राहेलको निम्ति तपाईँको सेवा गरेको होइन र? तब किन तपाईँले मलाई छल गर्नुभयो? अब यदि तपाईँ 27 अध्यायको 35 पदलाई तपाईँले पढ्नुहुन्छ, अब याकुबको काम, पहिलो कामको बारेमा पढ्न सक्नुहुन्छ। तब तिनले भने, तिम्रो भाइ छल गरेर आयो र तिम्रो आशिष लग्यो। अब एसावको भाइ याकुबले छल गरेको अनि आशिष छोड्यो होइन त। अनि अब अहिले याकुब त्यो स्थितिमा छ। अब 20 पद हामी 20 पद अनि 27 पद हामी उत्पत्तिको पुस्तकको 29, माफ गर्नुहोस्, उत्पत्तिको पुस्तकको 27 अध्यायको 29 पद हामी तुलना गर्न सक्छौँ। यसरी लेखेको छ, मानिसहरूलाई तिम्रो सेवा गरून् र जाति जातिले तिमीलाई दण्डवत गरून्, आफ्नो दाजुभाइहरूमाथि मालिक हौ र तिम्रो आमाको छोराहरूले तिमीलाई दण्डवत गरून्, तिमीलाई श्राप दिनेहरू र श्रापित हुन् र तिमीलाई आशीर्वाद दिनेहरू आशिषित हुन्। अब यसबाट हामी केही सिक्न सक्छौँ होइन। पाठ यो हो कि, शिक्षा यो हो कि परमेश्वरका जनहरूले आफ्ना प्रयासमा परमेश्वरको आशिष अनुभव गर्न सक्ने भए तापनि परमेश्वरले उनीहरूलाई उनीहरूको समाधान नभएको पापहरूको पीडादायी रूपमा सचेत गराएर प्रभावकारी रूपमा अनुशासन दिनुहुनेछ होइन। छोटकरीमा हामी भन्न सक्छौँ कि उनीहरूले जे रोपेका छन् त्यही कटनी गर्नेछन्। यद्यपि उनीहरू परमेश्वरको प्रबन्धबाट प्रगति गरिरहेका देखिन्छन्, हैन, याकुबले यसको प्रगतिमा हामी देख्न सक्छौँ। परमेश्वरले आफ्नै जनहरूलाई अनुशासन दिनु अघि धैर्यपूर्वक पर्ख्न सक्नुहुन्छ, तर उहाँले अनुशासन दिनुहुनेछ। प्राय तिनीहरूलाई सच्याउन अपराध जस्तै माध्यमहरू प्रयोग गरेर। हितोपदेशको पुस्तक 22 अध्यायको 8 पद यो भन्छ, जसै अधर्म छर्छ त्यसै खराबीको कटनी गर्नेछ अनि त्यसको क्रोधको लाटो बाँचिनेछ। हितोपदेशको पुस्तक 11 अध्यायको 18 पद यो भन्छ, दुष्टले छलै काम गर्छ, तर जसै धार्मिकताको बिउ छर्छ उसले निश्चय नै इनाम पाउँछ। होशेयाको पुस्तक 8 अध्यायको 7 पद यो भन्छ, किनभने तिनीहरूले हावा छरेका छन्, यसले तिनीहरूले भुमरीको कटनी गर्नेछन्, त्यसको नलै छैन, कोपिलाले अन्न उत्पादन गर्ने छैन, त्यसले उत्पादन गरिहाले तापनि परदेशीहरूले त्यसलाई निलिदिन्छन्। गलातीको पुस्तक नयाँ करारमा 6 अध्यायको 7 पद भन्छ, धोकामा नपर, परमेश्वर टट्टामा उडाउनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्नेछ। यदि हामीले याकुबको कथालाई उदाहरणको रूपमा प्रयोग गर्यो भने हामी भन्न सक्छौँ कि जब हामी धूर्त, अहङ्कारी, छली, जगदालु, गफ गर्ने वा अन्य मानवीय कमजोरीहरूको समूहमा फस्छौँ, हामीले त्यस्ता मानिसहरूको वरिपरि हुनुपर्छ भनेर विलाप गर्नु अगाडि हामीले आफूलाई लामो समयसम्म हेर्नुपर्छ। हुनसक्छ कि तीमध्ये केही गुणहरूले हामीलाई चित्रण गर्छन् र अन्य मानिसहरू हामीलाई अनुशासन दिने परमेश्वरको माध्यमको हिस्सा हुन सक्छन्। अब याकुब त्यही परिस्थितिमा पर्नु भएको, मेरो वरिपरिको मान्छेले मलाई छल गर्दैछन्। सायद याकुबले सोच गर्नुपर्ने हो के योभन्दा अगाडि मैले छल गरिरहेको छु अथवा अहिलेसम्म त्यो चरित्र मेरो मनमा खेलिरहेको छ, होइन? त्यसकारण यदि हामी त्यही परिस्थितिमा छौँ, कतिपटक हामी सोच्नुपर्ने हो कि मैले पहिल्यै यो रोपेको छु, होइन? त्यो त राम्रो अभ्यास, अनि त्यो हामीलाई भविष्यमा त्यो व्यवहारलाई त्याग्नेमा सहायता गर्छ, होइन? परमेश्वरको अनुग्रह हामी पहिल्यै जस्तै रहन सकौँ भनेर प्रदान गरेको होइन, बरु परमेश्वरको अनुग्रह हामीलाई उहाँ जस्तै बन्नको लागि प्रदान गरिरहेको हो, होइन? किन परमेश्वर तपाईँलाई अनुग्रह दिनुभएको? ताकि तपाईँ पहिलाको जस्तै रहन सक्नुहुन्छ कि उहाँले तपाईँलाई अनुग्रह दिनुहुन्छ ताकि तपाईँको चरित्र अझै उहाँको छोरा येशू ख्रीष्टको जस्तै हुन सक्छ? याकुबले बेथेलमा अनुग्रह पाउनुभयो अनि अहिले परमेश्वरले यो गाह्रो परिस्थितिद्वारा बिस्तारै उहाँको चरित्र सुन अथवा चाँदी जस्तै गर्दै हुनुहुन्छ, शुद्ध पार्दै हुनुहुन्छ। अनि उहाँको रोपेको बिउको फल, त्यो छल गरेको रोपेको बिउको फलहरू अहिले खाँदैछ, होइन? भविष्यमा हामी हेर्छौँ परमेश्वरले उहाँलाई कति आशिष दिनुहुन्छ भनेर, होइन? र अब हजुरको जीवनमा कस्तो छ? के तपाईँलाई केही कुरा अहिले महसुस गर्दै हुनुहुन्छ जो तपाईँ पहिले रोप्नु भएको छ? अब यसबाट हामी सिक्न सक्छौँ परमेश्वरको अनुग्रह कति राम्रो छ, तर त्यो अनुग्रह मात्र हामीलाई कृपा अनि त्यो गाह्रो परिस्थितिबाट बचाउनको लागि होइन, तर त्यो अनुग्रहले हामीलाई कहिलेकाहीँ गाह्रो परिस्थितिमा दोहोऱ्याउँछ ताकि हामी अझै येशू ख्रीष्टको जस्तै हामी बदली हुन सक्छौँ। आजको वचन ध्यान दिनेमा धेरै धेरै धन्यवाद छ। सबैलाई जय मसीह।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।